फुलपाती हो, लगभग आजदेखि दसैँ लाग्यो सबैतिर। काट्नेले राँगा, सुँगुर काट्ने सुँगुर, खसी काट्नेले खसी। हजुरआमा होइन, मुमा बित्नु भएको, हजुरआमा र मुमा एउटै हो। अनि बित्नु भएको, त्यही भएर हामी दसैँ चाहिँ मनाउँदिनौँ। दसैँ नमनाए पनि मासु त आउनु, पाहुनाहरू आउनुहुन्छ, त्यही भएर मासु चाहिँ गर्छ लिएको छौँ हामीले सुँगुर राँगा। त्यही भएर हामी बाख्रा खसी चाहिँ खाँदिनौँ नि त, त्यही भएर। अनि हामी चाहिँ आज दिउँसोदेखि 2 बजीदेखि चाहिँ मासु पकाएको, काट्दै पकाउँदै काट्दै पकाउँदै, किनकि अब त्यो मासु उसिनेर राख्यो भने गनाउँछ नि त, त्यही भएर सबै भुटेर राख्नुपर्छ। अनि राँगाको मासु चाहिँ सिला बनाएर राख्नुपर्छ, पछि यसकोसँग खानु मिठो हुन्छ क्या, त्यही भएर। फुलपाती लाग्यो है साथीहरू, यो राँगाको मासु हो, यो पनि राँगाकै हो। अनि यो काट्दै गरेको पनि सुँगुरको हो, यहाँ पनि छ। अनि यहाँ पाक्दै गरेको पनि सुँगुरकै हो। राँगाको मासु काट्दै हुनुहुन्छ। के हो यो, सातपत्रे हो?
यो।
सातपत्रे होइन कि छाला हो? छाला त होइन त।
कोनि?
के चाहिँ हो कोनि, दसैँ चाहिँ खत्रै लागेको साथीहरू, यतिको चाहिँ।
कुरै हो। दुईटा राँगा।
मनपर्छ। यो चाहिँ हाम्रो दसैँको हो साथीहरू। अब यो चाहिँ भुटेर राख्नुपर्छ क्या नि, पछिसम्म हुन्छ।
भाइ आएन।
अनि के भन्छ, पछि चाहिँ अब आलो मासु राख्यो भने हुँदैन साथीहरू, अनि उसिनेर राख्यो भने पनि गनाउँछ, अनि त्यही भएर यो चाहिँ भुटेर राख्नुपर्छ, नुनवालै भुट्नुपर्छ यसलाई भुट्दा चाहिँ। तर यो चाहिँ सुँगुरको र राँगाको सिकुटी हो, यो नानाले सिकाउँदै हुनुहुन्छ। यो यतापट्टिको चाहिँ सुँगुरको, अनि यतापट्टिको चाहिँ राँगाको। राँगाको छुट्टै चिनिहाल्छ, रातो रातो हुन्छ नि त राँगाको। यता यो राँगाको, यो सुँगुरको।
अब लाग्यो होइन त दसैँ।
खुवायो साथीहरू।
एउटा टिक्क फोटो खिच्न।